दिउँसो भइसकेछ। अब म उठ्छु। मुखभित्र घाउ आएर राम्रो बोल्नु नि भएको छैन। के भयो भयो। अँध्यारो जस्तो कस्तो। के भएको यस्तो अँध्यारो। आमा, कस्तो जाडो। घाम आएको छैन बाहिर, घाम आएको छैन। अब लाग्यो ड्युटीतिर।
हिजो बेलुका मलाई अलिक सन्चो थिएन, यो मुखमा घाउ आएकोले गर्दा ज्वरो आएर सुतेको। दाइले खाना बनाउनु भएको, चुलोको हालत त भगवान्, बुद्धि हुँदैन क्या अरे यो छोरा मान्छेको। यस्तो फोहोर भएको त्यो नपुछे पुछेन रहेछ हौ भनेर। आज चाहिँ मैले आलु र सागको सब्जी बनाउन आँटेको। आलु चाहिँ यहाँनिर पाक्यो, साग चाहिँ रेडी गर्दैछु। फेरि दाइ भएर काटकुट गरिसक्यो, अब चाहिँ साग हालिदिनु पऱ्यो। तेल हाल्यो बाल नदियो, बाल नदियो, मेरो कसुर ए हजुर भनिदेऊ न के थियो, मेरो कसुर ए हजुर भनिदेऊ न के थियो।
दिदीकोतिर हिँड्यो, घरमा छ। रिस उठ्ने
हेलो गाइस, नमस्ते नमस्ते सबैजनालाई हाम्रो युट्युब च्यानलमा स्वागत छ।
भिडियो बनायो कि रिस उठ्ने अरे उसलाई चाहिँ। अरू केही भन्नु?
उहाँ चाहिँ सस्मिता राई अनि उहाँ चाहिँ रोजी मगर। अनि मेरो नाम चाहिँ मलाई नै थाहा छैन, म चाहिँ भेट भएको मान्छे हो।
बाटोमा भेटेको र कहाँ जानु लागेको भन्नु नि त।
हामी चाहिँ यसो लामाटारतिर जाँदैछौँ।
केमा जाँदै गरेको भन्नु न, मतलब के ठाउँमा कुन ठाउँमा जाँदै गरेको भन्नु न,
भन्दैछु त
भन्नु न।
हामी चाहिँ मेडिकल जाँदैछौँ।
रोज दिदीको केमा घाउ छ भन्नु त?
उहाँको चाहिँ हातमा आज काँसको थालले काटेको रहेछ। अनि यता म्याडमको चाहिँ मुखभरि घाउ आएको रहेछ।
अनि
म चाहिँ यो दुईजनाको साथी हिँडेको है, मेरो केही भएको छैन।
तपाईँको पनि भन्नु न अघि त होइन। मसँग पैसा ए तँसँग मसँग 1000 पैसा तँसँग। रोजी दिदी खै त्यहाँ त चुम्बक लगाउनु पर्ने घाउ, चुम्बक लगाएर तान्नु पर्ने भयो अरे
है त्यसो गर्ने, यो बिहान बेलुका खाने है, बिहान बेलुका खाने,
यसले भ्लग बनाउँदैछु नि त। अनि
फलाम निकाल्नलाई।
बिहान।
मुख भत्किएको छ, अब यसले टालिन्छ अरे, लगेर टाल्नु पऱ्यो। के गरेर दारा देखाएको, मेरो देखाउनु मिलेको छैन। गाला रातो भइसक्यो।
हाम्रो डाक्टर साहबलाई पनि देखाइदियो।
दिदीको चुम्बक लगाएर यत्रो ठुलो फलाम निकाल हातबाट, खोइ देखाउनु त। ए ओहो लु अरू
अस्ति एउटा काम गर्दा त यहाँबाट छिराएको छ यता छातीबाट यत्रो
अम्बो यत्रो ठुलो काँडा पसेको थिएछ।
यत्रो, अस्ति एउटाले यहाँ छिरायो।
हाम्रो रोजी दिदीको चाहिँ हातबाट 12 हातको फलाम निकालेर काँसाको टुक्रा निकालेर यहाँ मन्दिरमा आउनुभएको आज व्रत हो हाम्रो दिदीको चाहिँ। त कसो अरे
काम पनि छैन, फुर्सद पनि छैन हाम्रो।
के को? ए म त के अरू के भन्छ।
के हेपेको सोल्टे हो अरे अरे
यसमा
मन्दिर कस्तो राम्रो देखेको छु। मन्दिर भने फेरि मैले तपाईँलाई देखाएको छुइनँ। मलाई अस्ति यस्तो जाडो भएर। आकाश राम्रो जुन घामले
हाम्रै रोड भनेर नहिँडौँ न यार।
गाडी नआएको बेलामा हाम्रै हो, आएपछि चाहिँ सबैको।
ओ my God, कसो अरे? Oh my god, oh my gosh.
Oh my God, मेरो मुखमा घाउ भएर कस्तो राम्रो बोल्नु भएको छैन क्या। तपाईँ मलाई रिस नउठाउनु ल। हजुर दुखल बा
होइन,
500को औषधिले छोडे जस्तो छ,
500को औषधिले चार्ज पनि
छोड्यो। जङ्गलतिर हिँड्दा चाहिँ भिडियो बनाउँदै हिँड्नुपर्छ होला हौ। कता लग्यो होला आज रोज दिदीले सिस्नो टिप्नु लैजाने भन्नुहुन्छ। सिस्नो कहाँ छ नि भेट्यो। त्यो बाटो होइन र? कस्तो राम्रो बाटो रहेछ यहाँ तल त। ए राम्रो बाटो रहेछ त्यता। हामी चाहिँ यस्तो बाटो हिँडेर अगाडि झन्डै लडेन।
साइकल गरेर पनि त्यो बाटो भत्किसक्यो।
त्यता पहिरो झरेछ तर।
रेलगाडी रेलगाडी
कहाँ जाने हो?
कुन ठाउँ पो हो नाम पनि थाहा छैन। त्यो खोला पारी जाने कि यता तलबाट हो?
नेपालको बाटो
म त पहिला आएको र मैले त बिर्सेँ कि। तर त्यो
यति राम्रो बाटो यहाँनिर आएर भक्लक्कै भत्किएको। यतैबाट आएको र तपाईँ पहिला?
के
यो त्यो तलको बाटो होला नि त।
कुन बाटो
कहाँ
त्यो त उ गरेको होइन जानु।
सिस्नो टिप्नु गएको? कता गाउँतिर छिरायो।
ल झोला ल्याएछ,
ल चिम्टी ल्याएछ।
तपाईँको सल्जिँदा भए के ल्याउँछ है?
आफ्नो हात जगाउन हाम्रो हातले टिप्ने, तपाईँको सलमा पोको पार्ने के?
के काल्चे चरा
कहाँ?
बिनु दिदीले त देख्दैन है फेरि।
उहाँ हो, देखेँ मैले बाँसको माथि।
कालो बाख्राको कालो टुप्पी।
देख्नुभयो? देख्नुभयो कहाँ छ भन्नु त? सिस्नु टिप्नु आएको, सिस्नुको चाहिँ अब खै
सी पनि छैन।
नरहेछ, अब हिँडियो फेरि।
मेरो खोला खोला पनि देखाउनु पर्छ नि।
उकालीमा उकालीमा पनि हजुर
पर हरियाली घाँस
त्यो पारीबाट झरेर, त्यो खोला तरेर, यी उकालो बाटो चढेर अब हिँडियो।
जङ्गलबाट।
एउटा मान्छे चाहिँ डह्रो हिँड्ने रहेछ। ए सिस्नुको बोट यहाँ रहेछ, देखाइदिनु पऱ्यो ल। यो रहेछ सिस्नुको बोट चाहिँ, तर यो नाम खै यस्तो खालको सिस्नु। उकालीमा पनि हजुर। यहाँ चाहिँ फोहोर फाल्ने ठाउँ पो रहेछ थुइया।
ए हेर न फोहोर।
अनि हप्तामा दुईचोटि फोहोरको गाडी आउँछ, त्यही पनि यसरी फालेको। सिस्नु टिप्न आएको, सिस्नुको त नामो निशानै नरहेछ नि। अय्या झन्नै कसम से हेपेको होला नि आइफोन हुनेहरूले, आइफोन हुनेहरूले हेपेको होला नि होइन। आमै भाग्दैन भने लु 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 गयो गयो लौ लौ। आमा अटेरी पो रहेछ यो त, हेर्नु नि नभागेको लौ। ए मुसा बाजे ल, ए मुसा बाजे भाग्दा नि नभागेको। मुसा बाजे, ए मुसा बाजे, ए मुसा, ए मुसा बाजे, त्यहीँ फाल्दा त नभाग्ने, यो त अटेरी रहेछ। लु लु बसिराख्नु मुसा बाजे, के टोक त्यस्तो। यो चाहिँ मलाई गिफ्ट ल्याइदिएको है,
फोहोर होइन, राम्रो छ।
यति राम्रो बुके गिफ्ट ल्याइदिएको छ मलाई, मेरो लागि भनेर, मेरो लागि आएको यो गिफ्ट।
फोहोर नराम्रो।
यहाँनिर लु यहाँनिर राखेर जानु पर्यो। सुन्तला खान आऊ है नानी बाबु, यत्र ठुलो दाना खानु पर्यो आफैले। आज कस्तो सुन्तला खानु मन लागेको। कान्छा सुन्तला खानु।
ढोकामा पुछेर खाएको। कति फोहोर गरेर चिया बिस्कुट खायो।
के अरे त्यहाँ थिएन है बदम त्यो
थियो।
म त देखिनँ।
म चाहिँ खान्न भने।
मैले पनि देखिनँ फेरि।
सुन्तला खानु, सुन्तला। किन किन नि यो न उ गर्ने भन्नु पर्दैन, कस्तो टाउको काटेर आइरहेको रहेछ।
खोइ मलाई मात्रै देखाएर आज किन हो आज?
भिडियो बनाल बा, सुन्तलाको मौबाङ करल बा।
उठ्न। अघिसम्म त गोरो देख्दै अन्त कालो कालो पो देख्यो।
रातो रातो देखिरहेछ।
यो रहेछ भित्र नयाँ झिकेको होइन कि नयाँ भाँडा हो। अलि अमिलो गरेर त्यो पनि रस खसेर राम्रो छ भने रसमा।
तेल मगाउनु पऱ्यो क्या।
निकाल्न साह्रै गाह्रो पर्छ।
1500 अरे हौ।
पैसा तिर्न त मलाई केही भएन, त्यहाँ गएर पहिला उ गर्नुपर्ने, त्यो ब्याङ्कमा गएर त्यो लेख्नु पर्ने भने नि मेरो दिमागले
स्याउ हुन्छ के फर्म भर्नुपर्छ।
साइनै मिलेन भन्छ, साइनै मिलेन भन्छ।
कस्तोको साइन गरेर त्यो पनि थाहा छैन फेरि, अब थाहै छैन।
अनि त देखाइदिन्छ यस्तो साइनको भनेर त देखाउँछ, तै पनि मिल्दैन त। त्यत्रो त पनि यस्तै गरेर पनि मिल्दैन। अनि यो बाङ्गो अलि भएको छैन भन्छ, घरि के भन्छ है।